हेलो सबैलाई welcome हाम्रो यस युट्युब च्यानलमा। आज पनि म तपाईहरुको लागि एउटा मोडल सल्युसन लिएर आएको छु। 2000 फाइनान्सियल अकाउन्टिङको बीबीएस फर्स्ट इयरको फाइनान्सियल अकाउन्टिङ एन्ड एनालाइसिसको 2081 मा त्रिभुवन युनिभर्सिटी अन्तर्गत सोधिएका प्रश्नहरूको ग्रुप ए को सल्युसन चाहिँ लिएर आइसकेको छु। यसपछि ग्रुप बी र ग्रुप सी ल्याउने नै छु। त्यसैले च्यानलमा कन्सिस्टेन्ट हुनुको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। अनि यो ग्रुप ए भनेको 20 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसैले म तपाईहरुलाई 20 मा 20 मार्क्स आउने किसिमले चाहिँ यो सल्युसनहरू बताउने छु। मिस आउट नगरिकन हेर्नुहोला। यसबाट चाहिँ सबभन्दा पहिला 20 मार्क्स आउँछ भनिहाले, 35 मार्क्सको तपाईँको पास मार्क्स हो भनेपछि 20 मार्क्स यहीबाट आइसकेपछि लगभग 18-19 त ल्याइहाल्नुहुन्छ। 18-19 यहीबाट ल्यायो भने ग्रुप बी र ग्रुप सीबाट एउटा एउटा क्वेसन सल्भ गर्यो भने तपाईँ पास हुनुहुन्छ। अलि राम्रो हिसाबले पास हुनु पनि धेरै गाह्रो छैन। 100मा 90 प्लस 90 प्लस मार्क्स ल्याउनु छ भनेपछि पुरैमा कम्प्लिट पढ्नु पर्यो है। त्यसैले यो ग्रुप ए को सल्युसनलाई ध्यान दिएर हेर्नु होला है। हामीलाई क्वेसन नम्बर 1 मा थ्योरिटिकल नै क्वेसन सोधेको छ। त्यसमा भनेको छ what is matching concept of accounting. अकाउन्टिङमा matching concept अथवा मिलानको सिद्धान्त अथवा मिलानको अवधारणा भनेको के हो त भनेर सोधेको छ है। यहाँ हामीले एन्सर लेखेका छौँ, व्यवसायमा सम्बन्धित वर्षका आम्दानी र खर्चहरूको मात्र तुलना गर्नुपर्दछ भन्ने मान्यतालाई मिलानको सिद्धान्त भनिन्छ अथवा म्याचिङ कन्सेप्ट अफ अकाउन्टिङ भनिन्छ। कसरी भन्दा सम्बन्धित वर्षमा भएका मात्र खर्चहरू र सम्बन्धित वर्षमा भएका मात्र आम्दानी बीचको तुलना गरिन्छ अथवा ती वर्षको बीचको आम्दानी र खर्चहरू कति भयो, कति खर्च भयो, कति आम्दानी भयो, तीलाई तुलना गरिन्छ भनेपछि त्यसलाई मिलानको सिद्धान्त भनिने भयो। तर त्यसमा अन्य वर्षको एक्स्ट्रा वर्ष जस्तै हामी 2081 को तुलना गर्दैछौँ भनेपछि 2079 को त्यसमा इन्क्लुड हुनु भएन खर्च र आम्दानीहरू है। खालि खर्च र आम्दानीको तुलना एक वर्षको कुनै निश्चित वर्षको मात्र गरिने भयो, त्यस्तोलाई मिलानको सिद्धान्त भनिन्छ। अर्थात् एउटा व्यवसायमा म्याचिङ कन्सेप्ट अनुसार कुनै निश्चित वर्षको आम्दानी र खर्च बीचको मात्र तुलना गर्नुपर्दछ। अर्थात् एउटा व्यवसायमा म्याचिङ कन्सेप्ट अनुसार कुनै एउटा निश्चित वर्षको आम्दानी र खर्च बीचको मात्र तुलना गरिन्छ, त्यसमा कुनै अन्य वर्षको नाफा वा नोक्सान वा आम्दानी र खर्चहरू समावेश गरिँदैन। अन्य वर्षका नाफा, नोक्सान, खर्च, आम्दानी कुनै पनि किसिमका क्रियाकलापहरू संलग्न गरिँदैनन्। क्वेसन नम्बर 2 मा सोधेको छ state the meaning of book keeping accounting. Book keeping accounting जुन छ त्यसको चाहिँ मिनिङ बताउनुहोस्, लेख्नुहोस् भनेछ है। व्यवसायमा दैनिक कारोबारहरूको कुनै निश्चित प्रणालीमा आधारित भई व्यवस्थित रूपले अभिलेख राख्ने र उक्त अभिलेखित कारोबारहरूको वर्गीकरण गर्ने, सारांश निकाल्ने र निर्णय कार्यमा सहयोग गर्ने कार्य वा प्रक्रिया बुक किपिङ अकाउन्टिङ हो है। व्यवसायमा दैनिक कारोबारहरूको भनेको डेली हुने कारोबारहरूलाई कुनै निश्चित कुनै एउटा प्रणाली जस्तै डबल एन्ट्री सिस्टम छ हाम्रो, त्यही हो, निश्चित भन्नाले त्यही नै हो, डबल एन्ट्री सिस्टम नै छ, त्यसमा आधारित भई व्यवस्थित रूपले एउटा व्यवस्थित रूपले चाहिँ है अभिलेख राख्ने, जर्नल एन्ट्रीहरू बनाउने, लेजरहरू बनाउने, उक्त अभिलेखित कारोबारहरूको वर्गीकरण गर्ने, के के कारोबारहरू हुने लेजर अकाउन्ट बनाएर, पर्चेज बुकहरू, लेजर बुकहरू बनाएर त्यसको वर्गीकरण गर्ने, सारांश निकाल्ने है, फाइनेन्सियल स्टेटमेन्टहरू निकाल्ने, इन्कम स्टेटमेन्ट भयो, त्यसपछि ब्यालेन्स सिटहरू, क्यास फ्लोहरू, क्यास फ्लो स्टेटमेन्टहरू निकाल्ने र त्यस्तो निकालिसकेपछि त्यसले फाइनेन्सियल कार्यहरूमा निर्णयमा, जस्तो फाइनेन्सियल कार्यका लागि निर्णय गर्नुपर्ने हुन्छ, त्यस्तो निर्णयमा हेल्प गर्छ भनेपछि त्यो बुक किपिङ अकाउन्टिङ हो है। ल, बुक किपिङ मात्र भनेपछि त्यसको परिभाषा खालि अभिलेख राख्ने होइन, डबल एन्ट्री सिस्टममा आधारित भएर त्यसलाई बुक किपिङ भनिन्छ। अकाउन्टिङ भनेपछि त्यसको सारांश निकाल्ने, निर्णय कार्यमा सहयोग गर्ने, यस्ता कार्यहरू पनि पर्दछन्। अब क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई सोधेको छ define the meaning of NFRS. जुन NFRS छ नेपालको, त्यसको चाहिँ मिनिङ अर्थ के हो लेख्नुहोस् भनेछ। देशमा वित्तीय प्रस्तुतिकरणलाई एकरूपता प्रदान गर्ने, जुन वित्तीय प्रस्तुतिकरण हुन्छ, क्यास फ्लोहरू हुन्छन्, फाइनेन्सियल स्टेटमेन्टहरू हुन्छन् है, अनि ब्यालेन्स सिटहरू भए, इन्कम स्टेटमेन्टहरू हुन्छन्, त्यस्तालाई वित्तीय प्रस्तुतिकरण भनिन्छ। वित्तीय प्रस्तुतिकरणलाई एकरूपता प्रदान गर्ने उद्देश्यले लेखा वा वित्तीय विवरण सम्बन्धी नीति नियम बनाउने बोर्ड, जुन त्यस्ता वित्तीय विवरणहरू लेखा, जुन मैले वित्तीय विवरणहरू भने त्यस्ता वित्तीय विवरणहरूको हैन सम्बन्धित नियमहरू बनाउने, नीतिहरू बनाउने त्यस्तो जुन बोर्ड छ त्यसलाई NFRS भनिन्छ, जसको फुल फर्म चाहिँ नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स हो। अलि एक्स्ट्रामा केही थपिदिनु होला, जसरी मैले यहाँ थप्दिएँ, त्यसरी थप्दा तपाईँको 2मा 2 मार्क्स आउने चान्स हुन्छ। जसरी तपाईँले एउटा कुनै परिभाषा भन्नुभयो, त्यो परिभाषामा तपाईँले त्यसको विशेषता पनि थपिदिनु भयो, अनि या फेरि त्यसको महत्त्व, त्यसको केही त केही यस्ता उदाहरणहरू थपिदिनु भयो, इक्जाम्पलहरू पनि थप्न सक्नुहुन्छ। त्यो थपेपछि तपाईँको 2मा 2 मार्क्स स्योर हुन्छ है। अब क्वेसन नम्बर 4 मा write down the meaning of contingent liabilities. Contingent लायबिलिटिजको meaning लेख भनेछ है। कन्टिन्जेन्ट लायबिलिटी भनेको के हो त? भविष्यमा कुनै अनिश्चित घटनाको कारणले गर्दा उत्पन्न हुन सक्ने दायित्वहरू कन्टिन्जेन्ट लायबिलिटी हुन्। भनेका जुन भविष्यमा कुनै अनिश्चित घटनाले गर्दा जुन दायित्वहरू उत्पन्न हुन सक्छन् त्यसलाई कन्टिन्जेन्ट लायबिलिटी भनिने भयो। जबसम्म केही घटना घट्ने सम्भावना प्रबल हुँदैन तबसम्म उक्त रकमको अनुमान गर्न सकिँदैन। जबसम्म केही घटना घट्दैन नि त, जस्तै एक्सिडेन्ट हुने हो भने हामीलाई थाहा हुँदैन, बट एक्सिडेन्ट को हामीलाई जब भएपछि हामीलाई त्यसको रकम चाहिँ अनुमान गर्न मिल्दैन नि। सो that त्यस्ता भविष्यमा हुन सक्ने घटनाहरू, आकस्मिक घटनाहरूको चाहिँ हामीसँग एक्चुअली तिनीहरूको अमाउन्ट कति लाग्ला, त्यसको एक्सपेन्स कति होला होइन, त्यसको कति रकम होला भन्ने कुराहरू हामीलाई थाहा हुँदैन। त्यसरी यहाँ पनि ती घट्ने लायबिलिटीहरू हामीलाई थाहा हुँदैन र यसलाई लेखा पुस्तकमा राखिँदैन। अब बिना घटेको लायबिलिटीहरूलाई लेखा पुस्तकमा राख्नु कुनै साध्य नै हुँदैन। क्वेसन नम्बर 5 मा छ what is trial balance. Trial balance तपाईँहरूले फर्स्ट इयरको च्याप्टर 3 या कतिमा छ है, त्योमा बनाउनु पर्छ। त्यसमा तपाईँहरूलाई यसको डेफिनेसन दियो होला, बट यहाँ मैले एउटा डेफिनेसन लेखिदिएको छु राम्रो खाले। व्यवसायमा राखिएका हिसाब किताबको गणितीय शुद्धता मापन गर्न, व्यवसायमा जुन हिसाब किताब राखिन्छ तिनीहरूको गणितीय शुद्धता मापन गर्नका लागि लेजर अकाउन्टहरूको टोटल अमाउन्ट, जुन लेजर अकाउन्ट हुन्छ त्यसको टोटल अमाउन्टहरूको सहायताबाट, जुन लेजर अकाउन्टहरू हामीले बनाउँछौँ त्यसको लास्ट लास्ट भ्याल्युहरू, टोटल भ्याल्युहरू हुन्छ नि, ती भ्याल्युहरूको सहायताबाट निश्चित टाइम पिरियड अथवा समय अवधिमा व्यवसायीले तयार पारेको सन्तुलन विवरण, जुन सन्तुलन विवरण तयार पार्छ त्यही नै सन्तुलन परीक्षण हो, जस अन्तर्गत डेबिट र क्रेडिटतिरको रकम समान आउनुपर्छ। डेबिट र क्रेडिटतिरको लायबिलिटी र एसेट्सतिरको हाम्रो हुन्छ नि ती एमाउन्टहरू हाम्रो बराबर आउनुपर्छ है। एसेट्स भनेका डेबिट भइगए अथवा एक्सपेन्सेसहरू भइगए हाम्रो, अनि क्रेडिट भनेका अथवा लायबिलिटी भनेका क्रेडिट वस्तुहरू भइगए, जस्तै सेयर क्यापिटलहरू। अब चाहिँ हामी न्युमेरिकल क्वेसनहरू सल्भ गर्नतर्फ लाग्छौँ। क्वेसन नम्बर 6 देखि लिएर 10 सम्म चाहिँ न्युमेरिकल क्वेसनहरू छन्, जस्तै कि हेर्नुहुन्छ 6 नम्बरमा जर्नल इन्ट्रेस्ट तयार पारौँ भन्ने छ, अनि यसमा चाहिँ अकाउन्टिङ इक्वेसन छ 7 8मा, 7मा भ्याल्यु एडेड छ, 9मा रिटर्न इनवर्ड बुक छ, 10मा चाहिँ प्रोभिजन फर डाउटफुल डेप्ट छ है। एभ्री क्वेसन हामी एकदम सजिलो तरिकाले सल्युसन गर्नेछौँ, जसले तपाईँलाई बुझ्न यति सजिलो हुनेछ। यो सल्युसन हेरेपछि अन्त कहीँ जानु पर्दैन, तपाईँले आफू यो क्वेसनहरू तपाईँले राम्ररी बुझ्नुहोला। क्वेसन नम्बर 6 को सल्युसन गरौँ। Question number 6 solution. Question number 6 मा journal in on January 1 a company borrowed rupees 6 lakh from bank by signing a 6 month 12% note payable. It paid the principal and interest at the due date. जनवरी 1 मा चाहिँ एउटा कम्पनीले 6 लाख रुपियाँ कर्ज लिएर छ ब्याङ्कबाट 6 महिनाको लागि 12% का दरले। अब यहाँ के हुने भयो भनेपछि 6 महिनाका लागि लिएको हो, बट 12% इयरली हो। अब 6 महिनाको इन्ट्रेस्ट चाहिँ हामीले 6% नै तिर्नु पर्यो। सो that यसमा चाहिँ केही कन्फ्युज नहुनु होला, किनकि 6 महिना छ। यो कहिले पनि इन्ट्रेस्टहरू इयरली दिएको हुन्छ, यसलाई 6 मन्थ 6 मन्थमा कन्भर्ट गर्ने हो है। अनि लास्टमा चाहिँ उसले इन्ट्रेस्ट पनि इन्ट्रेस्ट र प्रिन्सिपल भनेको सावा र ब्याज दुवै तिरेको रहेछ। जर्नल इन्ट्री रिक्वायर्डमा छ journal entries for issue and retirement of notes. पहिला इस्यु गरेको गर्नुहोस् र फेरि रिपे पे गरेछ नि, रिटायरमेन्ट गरेछ त्यसको पनि बनाउनुहोस् है। ल क्वेसन नम्बर 6 मा सल्युसन। सबभन्दा पहिला हामीले के गर्ने, यसको फर्मेट बनाउने है, फर्मेट बनाउने जर्नल इन्ट्रिज। अब यो ब्याचलर लेभलमा फर्मेट नबनाउँदा पनि चल्छ, बट अहिलेको लागि चाहिँ म बनाइदिन्छु है। Date particular यो सिआर डिआर पिआर है। यहाँ फर्मेट बनाउँदाखेरि अलिक क्लियर फर्मेटहरू बनाउँदा राम्रो हुन्छ। मैले एकदम क्लियर फर्मेट बनाउने प्रयास गरेको छु। हाम्रो जनवरी 1 मा चाहिँ कम्पनीले के गरेछ, लोन बोरोइड गरेछ अथवा लोन ल्याएको छ। सर्टकटमा लेख्छु, जनवरी 1 मा कम्पनीले कति ल्यायो, ब्याङ्क अकाउन्ट लेख्ने है, किनकि ठुलो ठुलो अमाउन्टहरू ब्याङ्कबाट ल्याउने गर्छ। क्यास आयो भनेपछि के हुने भयो, bank account DR 6 lakh, 1 2 3 6 lakh आयो है। टु अकाउन्ट, अच्छा note, sorry, note payable, note payable account क्रेडिटमा छ यसको 6 लाख। अब के को लागि नोट ल्यायो, नोट के भयो, लोन ल्यायो होइन, फोर नोट पेबल अथवा बोरोएड लोन, लोन लेख्ने है, लोन यस्तै लेख्दै पनि भइहाल्यो। न्यारेसनमा धेरै केही चाहिँदैन, अथवा यो बेइङ भनेर लेख्छन् कहिलेकाहीँ, फोर लेख्दा हुन्छ है। अब चाहिँ हाम्रो 6 महिना भनेपछि जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाईमा भयो, जुलाईको जुनको 30 मा भयो अथवा जुनको 1 पनि लेख्न सक्नुहुन्छ, बट जुन 30 लेख्नु होला, it's better than other है। जुन 30 के भनेको छ, 12% इन्ट्रेस्ट सहितको प्रिन्सिपल भनेको सावा पे गरेको छ। यहाँ लेख्नु पर्यो तपाईँले सुरुको के पे गर्यो, note payable, notes payable account DR, किनकि नोट पे गर्यो नि, सो that expenses कहिले पनि डिआर हुन्छ। अहिलेको लागि यो एक्सपेन्स भयो, एक्सपेन्सेस भयो है। यहाँ कति हुने भयो, 6 लाख। अब हामीलाई अर्को के भनेको थियो, इन्ट्रेस्ट पनि भनेको थियो है, इन्ट्रेस्ट अकाउन्ट डिआर। अब कति थियो इन्ट्रेस्ट, 6 लाखको 12% अफ 6 लाख इन्टु 12 अपन 6 पर्सेन्टमा है यो। त्यसको अर्थ कति हुने भयो, 6 36, 3600, 36,000, सरी 36,000 हुने भयो है। अब टु के गयो, ब्याङ्कबाट तिर्यौँ होला, ब्याङ्क 6,36,000। इजी छ एकदम। अब यसलाई न्यारेसनमा लेख्ने टु यो लेख्ने payment of notes payable, payments of notes payable with interest ब्याज सहितको तिरेछ नि। ल अब यसलाई क्लोज गरिदिने, तपाईँको 2 मार्क्स ए अलि स्पष्ट होला, सो that तलबाट क्लोज गर्ने है अलि। ओके, यति गरेर तपाईँको 2 मार्क्स पाक्यो। अब क्वेसन नम्बर 7 दिएको छ, कति इजी छ है। क्वेसन नम्बर 7 मा के सोधेको रहेछ है, पहिला क्वेसन नम्बर 7 को हालौँ सल्युसन, किन त हामी त बनाउने हो नि, सल्युसन लेखिदिने।
The following information are provided. The following information are provided. Sales दिएको छ 8 लाख, opening stock 1.5 lakh, closing stock finished गुडको 50,000, material purchase 5 lakh, store supplies 2 lakh, power and fuel 80,000। अब रिक्वायर्डमा भनेको छ amount of value added, value added मूल्य अभिवृद्धिको विवरण बनाऊ भनेको छ, अमाउन्ट अफ भ्याल्यु एडेड निकाल भनेको छ है। अब बिना वो गरेर के भन्छन् फर्मेट बनाएर निकाल्दा पनि भयो है यसको। त क्यालकुलेसन अब यसको गरिदिउँ हामी, सिधै गरिदिउँ किनकि धेरै कुराहरूमा गर्नु पर्दैन है, सिधै गरिदिउँ। क्यालकुलेसन स्टेटमेन्ट भनेको छैन नि, त्यही भएर पनि हामीले यस्तो गर्दा हुन्छ। Calculation of amount of value added है। The following information are given भनेर यहाँ दिएको थियो। पहिला सेल्स दिएको छ, भ्याल्यु एडेडमा के गर्ने, सबभन्दा पहिला हामीले सेल्सलाई राख्ने। यहाँ सेल्स कति छ, सेल्स भनेर रुपिज 8 लाख 2 1 2 3, सेल्स भनेको रुपिजमा राख्ने है। त्यसपछि अब यसमा के एड गर्ने, क्लोजिङ स्टकहरू एड गर्ने, एड क्लोजिङ स्टक रुपिज 50,000। अब यसमा लेस ओपनिङ स्टक रुपिज कति गर्ने, लेसलाई पहिले यस्तो देखाइदिउँ है। 1.5 लाख छ हाम्रो, यहाँ कति दिएको छ, 1.5 लाख, 1,50,000। अब चाहिँ यसमा हामीले भ्याल्यु अफ प्रोडक्सन, प्रोडक्सन गर्दाखेरिको भ्याल्युहरू कति लाग्यो त्यो निकाल्नु पर्यो। यहाँ value of production equal to कति आयो, यो घटाउँदा 50 8.5 लाख भयो, 8.5 लाखबाट 1.5 लाख घटाउँदा 7 लाख बच्यो है। 7 लाख रुपिस लेख्नुपर्ने भयो, 7 लाख। ल 7 लाख आयो यहाँ। अब चाहिँ यसमा हामीले जुन मेटेरियल पर्चेज, स्टोर सप्लाइज जस्ता कुराहरू घटाइदिने, किनकि यो त एक्सपेन्सेसहरू हुन्, store supplies, power and fuel, material purchase, त एक्सपेन्सेसहरूलाई घटाइदिने। अब हामीले less cost of bought in material and service भनेर लेख्ने है। Less cost of material, cost of bought, UGS bought in material and services है। यो घटाइदिने अब हामीले सबैबाट 7 लाखबाट घटाइदिने है। सबभन्दा पहिला मेटेरियल पर्चेज दिएको छ हामीलाई, मेटेरियल पर्चेज्ड कति दिएको छ रुपिज 5 लाख दिएको छ। त्यसपछि अर्को दिएको छ स्टोर सप्लाइज, स्टोर सप्लाइज कति दिएको छ 2 लाख। र एट the लास्टमा दिएको छ पावर एन्ड फ्युल, कति दिएको छ पावर एन्ड फ्युल 80,000। अब यसलाई सबलाई घटाएर राख्ने, 7 लाखबाट 5 लाख घटाउँदा कति बच्यो 2 लाख, 2 लाखबाट 2 लाख घटाउँदा 0 बच्यो, 0बाट 8 लाख 80,000 घटाउँदा माइनसको 80,000 आयो। ल एन्सर टोटलमा अमाउन्ट अफ भ्याल्यु एडेड लेख्ने इक्वल टु रुपिज 80,000 माइनसमा आएको छ है, 80,000 माइनसमा आयो। ओके, एन्सर आयो। It's easy, too much easy, तपाईहरुले सजिलै बनाइसक्ने हाल्नुहुन्छ है। ल अब चाहिँ अब हाम्रो कति छ क्वेसन नम्बर, यति सजिलै पाएको छ हाम्रो दुई दुई मार्क्स। क्वेसन नम्बर कति छ, 8 छ। अब क्वेसन नम्बर 8 मा चाहिँ हामीलाई अकाउन्टिङ इक्वेसन सोधेको छ सायद। The following information are given. Started business with cash rupees 50,000 अथवा 50,000 and goods of 1.5 लाखको दिएको छ। रिसिप्ट दोस्रोमा चाहिँ रिसिप्ट कमिसन 26,000, कमिसन 26,000 को included advance commission of rupees 2,000 रुपियाँ एडभान्समा भएको रहेछ। अकाउन्टिङ क्वेसन बनाउनुहुन्छ, यो पनि एकदमै इजी रहेको छ। सबभन्दा पहिला हामीले यसको चाहिँ फर्मेट बनाउँदा राम्रो है। यहाँदेखि बनाऊ, अहिले ठाउँ कम पुग्न सक्छ। SN serial number लेखौँ है सुरुमा। त्यसपछि हाम्रो पार्टिकुलर्सहरू। अब चाहिँ हामीले यसमा एसेट्सहरू लायबिलिटीहरू एड गरिदिने है। एसेट्स भनेर अलिक कमै गराउँदा पनि चल्छ, लायबिलिटी यति गराइदिएँ, क्यापिटल ओनर्स क्यापिटल यसलाई लायबिलिटी गराइदिने, liabilities plus is equal to assets. Owners capital र लायबिलिटीहरू जोडेर एसेट्सको सङ्ख्या निकालिन्छ है यहाँ अहिले। ल अब चाहिँ फर्मेट बनाइसक्यौँ। फर्मेट अहिले यो स्केलहरू युज गरेर बनाउनु होला। यो मेरो स्केल अहिले नभएर हाल फिलहाल यस्तो भएछ। सबभन्दा पहिला तपाईँहरूले स्टार्टेड बिजनेस छ हाम्रो पहिला सबभन्दा फर्स्ट क्वेसन के started business with cash rupees 50,000 and goods rupees 1,50,000। ल स्टार्टेड नम्बर 1 मा हाल्ने स्टार्टेड बिजनेस विथ कति क्यास भनेको छ 5, यो 550,000 प्लसको 1,50,000 अर्थात् त्यो कति भयो यहाँ लेखिदिने खालि 2 लाखको प्लस 2 लाखको भयो है, 2 लाखको भयो। अब यसलाई चाहिँ तल लेख्ने स्टार्टिङ इक्वेसन भनेर लेखिदिने। स्टार्टिङ इक्वेसन कति आयो 2 लाख, 2 लाख है, यो पनि 2 लाख, 2 लाख आयो। अब यसमा बिगिनिङ जो न्यू इक्वेसन एड गर्ने, न्यू इक्वेसन पहिला एड गर्ने। हाम्रो सामानहरू के के छ, रिसिप्ट कमिसन 26,000 रुपियाँ कमिसन यसले पाएको रहेछ, इन्क्लुडिङ एडभान्स कमिसन 2 लाख। एडभान्स कमिसन भनेको त्यसले पहिला लियो काम गर्नुभन्दा पहिला, यसको अर्थ यो लायबिलिटी बढ्यो त्यसको है। ल सुरुमा लेखौँ कमिसन रिसिभ कति रुपियाँ पाएको छ उसले 26,000। यहाँ 26,000 लेख्नु, एसेट्समा 26,000 लेख्नु। इन्क्लुडिङ एडभान्स भनेर कति दिएको छ 2,000, बाँकी कति रह्यो 24,000 प्लस प्लस भनेपछि यो पनि प्लसमा आउने भयो। कति भयो 2,24,000, यो 2,000 मात्र आउने भयो, यो 2,26,000। यो चाहिँ हाम्रो इन्डिङ इक्वेसन भयो।
एन्डिङ क्वेसन ल सक्यो, यति नै हो। टोटल 2,24,000, 2,000, 2 लाख, सरी, 2,24,000 है। ल यो तलको लास्टमा नलेख्दा पनि हुन्छ, मैले ठाउँ पछि चाहिँ लेखिदिएँ। अब क्वेसन नम्बर 8मा दिएको छ, 9मा दिएको छ है। 9मा के दिएको छ हामीलाई? 9मा रिटर्न इनवार्ड बुक बनाऊ भनेर सोधेको छ। रिटर्न इनवार्ड बुक है, एकदमै इजी छ नि return inward book. The following transaction of furniture house are given below. Furniture हाउसका जुन ट्रान्जेक्सनहरू भएका थिए त्यो चाहिँ तल दिएको छ। फेब्रुअरी 7मा चाहिँ return by SS furniture and company, SS furniture र कम्पनी जुन नाम गरेको छ त्योबाट रिटर्न गरेका छन् फेब्रुअरी 7मा। 10 कुर्सी, 10 chair at the rate rupees 2000 each, 3 sofa sets at the rate rupees 30,000 each. Trade discount 10% दिएको रहेछ। अर्को छ फेब्रुअरी 16मा returned from KK furniture house, KK furniture 8 tables for rupees 5,000 each र returned to MM furniture 2 study tables for rupees 6,000 each. यो रिटर्नेड टु भनेको रिटर्न आउट इनवार्ड भनेको चाहिँ भित्र सेल्स रिटर्न भएको, बट यहाँ यो चाहिँ रिटर्नेड टु भनेपछि पर्चेज रिटर्न भएको, त्यही भएर यो हाम्रो फेब्रुअरी 28 को तारिक होला जुन कारोबार छ त्यो आउँदैन यहाँ। यहाँ भनेको फेब्रुअरी 7 र फेब्रुअरी 16 को कारोबार आउँछ। एकदमै इजी छ, छिट्टै बनिहाल्छ है। ल यसलाई पनि बनाइदिउँ। क्वेसन नम्बर 9 देखियो होला। क्वेसन नम्बर 9 सल्युसन, यसलाई के गर्ने, रिटर्न इनवार्ड बुक, सुरुमा डेट, फर्मेट याद गर्नु होला यसको, पार्टिकुलर्स, अर्को चाहिँ अब यहाँ पहिला यो लेखौँ, टोटल अमाउन्टलाई लेखौँ। यहाँ टोटल, यहाँ डिटेल्स, यहाँ अमाउन्ट। अनि यो फर्मेटमा यो छ है सिस्टम, यस्तै गर्नुपर्छ, अलि राम्रो हुन्छ। जस्तो सिस्टममा दिएको छ त्यस्तै गर्ने हामीले, जस्तो बुकमा फर्मेट हुन्छ त्यसरी नै। अब यहाँ चाहिँ पिआर, यहाँ चाहिँ अब क्रेडिट नोट नम्बर भनेर हुन्छ, सिआर नोट नम्बर लेखिदिउँ यहाँ। खासै काम त हुँदैन यो क्रेडिट नोट नम्बरको, बट फेरि पनि लेखिदिउँ है। फेब्रुअरी 7 मा के दिएको छ? फेब्रुअरी 7 मा हाम्रो रिटर्नेड बाई एसएस फर्निचर होइन, डेट लेख्ने फेब 7, सर्टकरीमा एसएस फर्निचर लेख्ने है, SS furniture and company, SS furniture company यस्तो लेख्दा हुन्छ, सर्टकट लेख्ने है। 10 चेयर छ at the rate rupees each भनेको कति छ अब 2000 छ भनेपछि 20,000 हुने भयो, 20,000 हुने भयो। 10 चेयर छ 2000 को भनेपछि एउटा टोटल अमाउन्ट 20,000 हुने भयो। अर्को के छ, 3वटा sofa, 3 sofa sets at the rate rupees 30,000 को रहेछ है, महँगो छ अहिले सोफा। भनेको 30,000 को एउटा छ भनेपछि तिनवटा कति हुने भयो, 3 कम 3 चाहिँ त्यहाँ 9,000, 90,000 भयो, 90,000। अब चाहिँ ट्रेड डिस्काउन्ट दिएर रहेछ है यसमा, पहिला टोटल लेख्ने, किनभने ट्रेड डिस्काउन्ट भनेको सम्पूर्णमा जति कारोबार भयो त्यसमा दिने हो। टोटल लेख्ने है, टोटल खालि 1,10,000 आयो, 90 प्लस 20 1,10,000। अब trade discount, less trade discount, Discount at the rate 10%, 10% भने कति हुने भयो? 11,000 हुन्छ सायद, 11,000 नै हुन्छ। लेस 11,000 गर्ने, 11,000 गर्ने। ओके, कति आयो टोटल अमाउन्ट? 11,000 गर्दाखेरि 99,000 यसको चाहिँ अमाउन्ट यति आयो। अब लास्ट एन्ड फाइनल हाम्रो ट्रान्जेक्सन छ फेब्रुअरी 16मा। फेब्रुअरी 16मा कति दिएको छ? From return net from के के फर्निचर होइन, के के फर्निचर उहाँबाट चाहिँ हाम्रो रिटर्न आयो। कति आएछ अब हेरौँ। 8 tables for rupees 5,000 each, अर्थात् त्यो कति हुने भयो? 8 पञ्चे 40, 40,000। यसको टोटल अमाउन्ट कति भयो? 40,000 नै। अरू छैन है यसपछि, सो that मैले जोडिहालेँ, सम गरिहालेँ। ल अब चाहिँ सब भइसक्यो। टोटल रिटर्न इनवर्ड लेखिदिने, यसलाई चाहिँ सम गरिदिने। अब यसलाई पनि यसो गरिदिँदा राम्रो। टोटल इनवर्ड 40,000 जोडेपछि कति आला? 1,40,000बाट 1,000 घटाइदियो, 1,39,000 यति आउँछ। 90बाट 99मा 1,40,000, 99मा 40,000 जोड्दा 1,29,000 नै हुन्छ। ल यो पनि भयो, एकदम इजी छ, it's too much easy है, सबले बुझ्यो होला। अब चाहिँ लास्ट एन्ड फाइनल हाम्रो 10 नम्बरमा provision for doubtful debt दिएको छ है, यसलाई चाहिँ क्यालकुलेट गरौँ। क्वेसन नम्बर 10 मा हामीलाई the following information is provided भनेको छ। ट्रायल ब्यालेन्स दिएको छ, ओके, सन्ड्री डेटर्स 2,20,000 दिएको छ, ब्याड डेब्ट्स 20,000 दिएको छ, प्रोभिजन फर डाउटफुल डेब्ट्स 30,000 दिएको छ। एडजस्टमेन्टमा हामीलाई दिएको छ additional bad debts to be return of rupees 20,000, new provision for doubtful debts at the rate rupees 5% after provision for doubtful debt required है। ल टेबल बनाइदियौँ हामीले। क्वेसन नम्बर कति हो? 10 को सल्युसन गर्ने। सुरुमा के लेख्ने? प्रोभिजन फर डाउटफुल डेब्ट अकाउन्ट है, एकदम इजिली बनाउने। सुरुमा डिआर र सिआर लेख्ने, एउटा अकाउन्ट नै बनाइदिउँ है। अलिक चट्ट पढ्ने बनाउनु होला एक्जाममा, चेक गर्ने बेला पनि अलि मोए मोए होस् है, देखेर है मजा आइजाओस् उसलाई। फर्मेट सबको उस्ता उस्तै हो, अलिअलि सेम सेम नै हुन्छ। सुरुमा पर्टिकुलर्स, यसमा चाहिँ अमाउन्ट, यसमा पनि amount, amount equal to rupees, रुपिजमा छ है हाम्रो अमाउन्ट। सुरुमा के दिएको छ है? अब प्रोभिजन फर डाउटफुल डेप्ट जो दिएको छ सुरुमा, त्यसलाई हामीले ब्यालेन्स बिडी भनेर राखिदिने सुरुमा। सुरु यो पहिलाको एमाउन्ट पर्टिकुलर्स लेख्नु बिर्सेँ, पर्टिकुलर्स जुन सुरुमा हाम्रो छ त्यसलाई ब्यालेन्स बिडी भनेर राख्ने है। बाई ब्यालेन्स बीडी कति छ हाम्रो 30,000, ब्यालेन्स बीडीमा 30,000। अब चाहिँ ब्याड डेप्ट कति छ हाम्रो? ब्याड डेप्ट 20,000 छ, एडिसनलमा कति दिएको छ? 20,000 दिएको छ। ब्याड डेप्टलाई एडिसनलको पनि जोड्ने, ब्याड डेप्ट त ब्याड डेप्ट हो, तलको र माथिको। To bad debt, bad debt कति दिएको छ हाम्रो? 20,000 सुरुको छ यहाँ ब्राकेटमा, र 20,000 हामीलाई एडिसनलमा थप दिएको छ है। कति भयो? 40। अब चाहिँ अर्को के दिएको छ? यो पनि भयो। अब सन्ड्री डेप्टर छ, यसको काम आउने भयो। अब सन्ड्री डेप्टरलाई चाहिँ अलि किन काम आउँछ भनेपछि sundry debtor provision for doubtful debt दिएको छ पर्सेन्टेज, यसको पर्सेन्टेज निकाल्ने हो। पहिला चाहिँ यसलाई एडिसनल त्यो घटाउने, एडिसनलमा जो हामीले एड गरेको थियौँ त्यो चाहिँ यसमा घटाइदिने सन्ड्री डेप्टरबाट है, त्यसको पर्सेन्ट फेरि हाल्ने बल्ल। 2,20,000 छ, किनकि एडिसनल हामीले जोडिसक्यौँ यहाँ। अब यहाँ पनि आउने भयो कि, सो that ती कुराहरू नराख्ने। एडिसनल कहाँ छ सन्ड्री डेप्टर? सन्ड्री डेप्टरलाई टु ब्यालेन्स सिडी भनेर राख्ने। माथि पहिला हाम्रो अघि न कति छ यो, यसको अमाउन्ट 2,20,000 माइनस कति गर्ने, यसको अघि नै जो हामीले 20,000 जोडेको थियौँ त्यो माइनस गरिदिने र कति आयो? 2 लाख आयो। 2 लाखको 5% इन्टु 5% भनेपछि 1 लाखको 10% 1 लाखको 5% भनेपछि 5,000 हुन्छ। त 2 लाखको 20,000 10,000, 10,000 हुने भयो है। टोटल अमाउन्ट कति आयो हाम्रो? अब यसको सबभन्दा बढी कहाँ छ त्यही लेख्ने पहिला है, फेरि जहाँ कम छ त्यहाँ थपिदिने। 40 यसको 50,000 छ, यसको 30,000 छ। अभियसली यता धेरै आयो 50,000, यता पनि बढी आयो, जहाँको बढी आयो त्यो एमाउन्ट सार्ने हो। ल अब कति कम छ यहाँ? 20,000 रुपियाँ। टु बाई पिएल अकाउन्ट भनेर सारिदिने है, यहाँ by PL profit and loss account भनेर सारिदिने, यहाँ यस्तो लेख्ने है। अब यो पनि आयो आन्सर। ल 2 मार्क्स पाएको तपाईँहरूको यति आन्सरले। एकदम इजी क्वेसन छ, इजिली तपाईँहरूले बुझिहाल्नुभयो होला। Thank you. र अब ग्रुप बी र ग्रुप सीको पनि म सल्युसन ल्याउँछु। त्योभन्दा पहिला तपाईँ ग्रुप एलाई चाहिँ राम्ररी पढ्नुहोस्, बरु एकचोटि भिडियो समझमा आउँदैन दुईचोटि हेर्नुहोस्, तिनचोटि हेर्नुहोस्, तर तपाईँको 20 मार्क कन्फर्म हुनु पर्यो। यो प्रोभिजन फर डाउटफुल डेप्ट हर साल आएको छ, अहिलेसम्म धेरै जस्तो इयरहरूमा आएको छ। 2 नम्बरको यो फिक्स हो। अनि यो रिटर्न इनवर्ड बुकमा तपाईँको रिटर्न आउटवर्ड बुक पनि आउन सक्छ, बिल्स पेबल बिल्स रिसिभेबल केही पनि आउन सक्छ, एकाउन्टिङ इक्वेसनहरू आउँछ। सरी, म अकाउन्टिङ इक्वेसन लेख्नु बिर्सिरहेको छु। क्वेसन नम्बर 8 को एकाउन्टिङ इक्वेसन र त्यसपछि अकाउन्टिङ इक्वेसन 8 नम्बरमा आउन सक्छ। यसरी अकाउन्टिङ इक्वेसन पनि फिक्स क्वेसन हो। अनि यो जो दिएको छ 6 नम्बरमा क्वेसन नम्बर जर्नल एन्ट्रिज भनेर नोट्स पेबल, यो पनि फिक्स आउँछ है। फिक्स ए यो नआएपछि अर्को आउँछ, तर नोट्स पेबलकै यस्तै लाइबिलिटीकै आउँछ, लाइबिलिटीसँग रिलेट नै आउँछ है। अनि यो 7 मा जो क्यालकुलेसन भ्याल्यु एडेड छ, भ्याल्यु एडेड पनि अवश्य नै आउँछ। यो नआएपछि अर्को सानोतिनो क्वेसनहरू भ्याल्यु एडेडबाटै हालिदिएको हुनसक्छ, तर सेम नआए पनि बट क्वेसन चाहिँ भ्याल्यु एडेडबाट 2 नम्बरको आउँछ, हर वर्ष प्रत्येक वर्ष सोधेको हुन्छ है। ल थ्योरी पनि मैले राम्ररी पढाइदिएको छु यहाँ तपाईँहरूलाई। थ्योरी पनि होइन एकदम यसरी थ्योरी लेख्नुभयो भने चाहिँ किन नआउला र, मार्क्स आउँछ नि, 5 दुनी 10 मार्क्स आइहाल्छ यतिमा त, 10 9.5 सम्म मार्क्स आउँछ योमा, 10 नआएपछि दुईमा 2 मार्क्स दिइहाल्छ सानो क्वेसनहरूमा। त I hope तपाईँहरूले बुझ्नुभयो होला। अब म चाहिँ क्वेसन नम्बर ग्रुप बी र ग्रुप सीको सल्युसन छिट्टै ल्याउने छु। अनि इकोनोमिक्सको पनि हेर्नु होला, इकोनोमिक्सको पनि मैले बनाइदिएको छु। स्ट्याटको त मैले 2 घन्टा भन्दा प्लसको पुरा हाल्दैछु कि तपाईँहरूको लागि। त्यो ग्रुप सीको चाहिँ मैले लाइभ प्रुफ बनाएर हालेछु, ग्रुप बी र ग्रुप एलाई डिस्क्राइब गरेर हाल्दैछु। अनि सबैको स्ट्याटको मैले सल्भ गरिदिएको छु। अन्य क्वेसनहरू पनि कोही झिनामिसिना क्वेसनहरूमा हालिरहन्छु, हेरिराख्नु होला त्यसलाई पनि है।